नेपाल र भारतका बीच वर्षौंदेखि कायम सीमा विवाद सुल्झाउन प्रयास नभएको होइन। सहमति गर्ने तर कार्यान्वयन नगर्ने भारतको चरित्रका कारण समस्या नसुल्झिएको हो। यसको एउटा उदाहरण इपिजी प्रतिवेदन पनि हो। सन् 1950 को नेपाल भारत सन्धि लगायतका विषयमा हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन 2072मा प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन गरियो। इपिजीमा नेपाली पक्षको संयोजकमा डाक्टर भेगबहादुर थापा र सदस्यमा डाक्टर राजन भट्टराई, नीलाम्बर आचार्य तथा सूर्यनाथ उपाध्याय थिए। भारतीय पक्षको संयोजकमा भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी र सदस्यमा पूर्व राजदूत जयन्त प्रसाद, प्रोफेसर महेन्द्र पी लामा तथा प्रोफेसर बीसी उफ्रेती सदस्य थिए। इपिजीले 2075 असार 15 र 16मा काठमाडौँमा 9 तथा अन्तिम बैठक गरी साझा प्रतिवेदन तयार पार्यो। त्यति बेला भनिएको थियो, पहिले भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइनेछ। त्यसपछि इपिजीका दुवै देशका प्रतिनिधिको संलग्नतामा पत्रकार सम्मेलन गरेर प्रतिवेदनबारे जानकारी गराइनेछ। त्यसो भनेको पनि 6.5 वर्ष बितिसकेको छ, तर भारतले अहिलेसम्म प्रतिवेदन बुझ्न चासो नै देखाएको छैन। प्रतिवेदनको निष्कर्ष सार्वजनिक नगरिए पनि नेपालकै चाहना अनुसार सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई प्रतिस्थापन गर्ने सहमति भएको केही सदस्यहरूले बताउने गरेका छन्। त्यस्तै नेपाल भारत सीमामा परिचय पत्र लागू गर्ने, आतंकवाद र सबै प्रकारका तस्करीका समस्यालाई संयुक्त रूपमा सामना गर्ने, नेपालको जलस्रोत, पारवान सुविधा, द्विपक्षीय व्यापार लगायतका विषय पनि प्रतिवेदनमा समावेश गरिएको सदस्यहरूले बताउने गरेका छन्। भारतले इपिजी प्रतिवेदन न बुझ्छु भन्छ न बुझ्दिन भन्छ। जानकारहरूका अनुसार भारत प्रतिवेदनमै असन्तुष्ट छ। इपिजीका भारतीय सदस्य प्रोफेसर बीसी उफ्रेतीको 2075 पुस 9 गते निधन भइसकेको छ, जसका कारण अब प्रतिवेदनमा थपघट गर्ने कुनै सुविधा पनि छैन।